आज म मेरो गर्लफ्रेन्डलाई एउटा ड्रेसिङ टेबल गिफ्ट गर्नेवाला छु। सो सन्ध्याको ड्रेसिङ टेबल चाहिँ अहिले यस्तो छ है।
Straight to the top, never going down, don't wait for the drop. Never stand still, that's the motto. Yeah. Brand new Benz for the auto. Oh, foot to the ground, full throttle. Big energy for the night like Lotto.
यही कारणले गर्दाखेरि चाहिँ म आज उसको ड्रेसिङ टेबल चेन्ज गर्नेवाला छु, यानि कि यो ड्रेसिङ टेबल म यहाँबाट हटाउँछु र म यहाँ नयाँ ड्रेसिङ टेबल लिएर आउनेवाला छु, जुन तपाईँहरूले अगाडि भिडियोमा देखिहाल्नुहुन्छ। र मलाई चाहिँ उसलाई अगाडि नै ड्रेसिङ टेबल एउटा ल्याइदिने मन थियो, बट अब नेपाल गयो नि त, बिचमा नेपाल गएकोले गर्दाखेरि टाइम मिलेन। सो मैले चाहिँ बर्थडेमा त्यही दिउँ कि भनेको थिएँ, बट त्योभन्दा इम्पोर्टेन्ट डाइसन हो भनेर मैले चाहिँ डाइसन दिएँ मेरो उसको बर्थडेमा। र यो चाहिँ आज कुनै पनि ओकेजन होइन, बट मैले यो हालत देखेरै भए पनि म अलिकति ठुलो ड्रेसिङ टेबल चाहिँ म उसको लागि मगाइदिन्छु भनेर सो मैले मगाइसकेको छु गाइज, र आज आइ पनि सकेको छ। सो that's मैले आज भिडियो बनाउँदैछु र उसको काम छ, मेरो काम छैन, र ऊ आउनलाई 8 घन्टा, 8-9 घन्टा, 10 घन्टै लाग्छ, किनकि ऊ बिहान गएको एकैचोटि रातिको 4-5 बजे मात्रै यहाँ आइपुग्छ, किनकि टाढा छ नि त उसले काम गर्ने ठाउँ। सो मसँग 8-9 घन्टा छ। यो 8-9 घन्टाभित्रमा चाहिँ मैले ड्रेसिङ टेबल सबै सेट गरेर यहाँनिर राखिसक्नुपर्छ। ऊ कामबाट आउने बित्तिकै मैले चाहिँ उसलाई देखाउनु पर्ने हुन्छ। सो सन्ध्यालाई चाहिँ उसको साथीले भर्खरै गिफ्ट दिएको छ होइन, यो गिफ्ट दिएको छ, उसको बर्थडेको गिफ्ट हो। हुन त यो अब भिडियो त धेरै ढिलो आउँछ होइन, किनकि मैले विकली कन्टेन्ट मिलाएर हालिरहेको छु नि त। सो थोरै ढिलो होस्, बट कन्सिस्टेन्सी चाहिँ देखियोस् होइन, कन्टिन्युसली यसले हालिरहेछ भन्ने चाहिँ होस् भनेर चाहिँ मैले विकली भिडियो हालेको छु। सो that's why अलिकति थोरै ढिलो आउन सक्छ, बट ढिलो आए पनि सन्ध्याको चाहिँ अलिक समय अगाडि बर्थडे थियो र उसको साथीले चाहिँ, किनकि हामी उसको बर्थडेमा नेपाल थियौँ र उसको साथीले चाहिँ त्यो गिफ्ट दिएको छ। र ड्रेसिङ टेबल चाहिँ यही हो गाइजी होइन, यो एउटा कार्टुन छ, अनि त्यस पछाडि अर्को कार्टुन चाहिँ यो छ। यो दुईवटा कार्टुन लिएर आएको अहिले भर्खरै मैले। सो ल्याएको चाहिँ मैले भिडियो बनाउन बिर्सेछु होइन, किनकि एक्लै बोकेर आएको यहाँ गर्दै झ्याउ लाग्यो, त्यही भएर। सो अब म यसलाई सेट गर्छु, मसँग टाइम एकदम कम छ, कम भन्दा पनि 10 घन्टाको टाइम भनेको त इनफ टाइम हो। र म यसलाई अब टक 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 सेट गर्न सुरु गर्छु है त। नेपालमा अर्डर गरेको थियो भने त पुरै बनिएरै आउँथ्यो, यहाँ चाहिँ अब खुल्ला खुल्ला आएको हुन्छ, बनाउन टाइम लाग्छ। सो अब यसलाई बनाउन थाल्ने हो गाइज होइन। अब हरेकचोटि बनाएको भिडियो बनाउन थाल्यो भने त फेरि लामो हुन्छ, बनाइराखेको भिडियो बनायो भने। सो म चाहिँ अब टाइम ल्याप्समा बनाउन थाल्छु ल गाइज, एकैचोटि बनाइसक्ने बेलामा भेटौँ है त। सो गाइज मैले चाहिँ भर्खरै यति बनाइसकेँ होइन, अनि यति बनाउनु चाहिँ मलाई झन्डै 12 बजिसकिसक्यो, 12:32 भइसक्यो। सन्ध्याको 3:30मा छुट्टी हुन्छ र ऊ आइपुग्छ लगभग घर चाहिँ 4:30-5 बजे आइपुग्छ, यानि कि म ऊ आइपुग्न्जेलसम्म त गरिसकेको हुन्छ। सो अहिले चाहिँ म सिरिज हेर्दै यहाँ काम गरिरहेको छु, बडीगार्ड भन्ने एउटा सिरिज हेर्दै यति बनाइसकेको छु। टाइम ल्याप्समा त देखाइराख्न नि मलाई झ्याउ लाग्यो, त्यही भएर मैले टाइम ल्याप्स बनाइनँ। अब लगभग रेडी हुन्छ होला, रेडी भइसके पछाडि म तपाईँलाई देखाउँछु ल।
A few moments later.
So guys, सन्ध्याको ड्रेसिङ टेबल चाहिँ रेडी भइसकेको छ, तपाईँहरूलाई म देखाउँछु है त। ल हेर्नु, यस्तो दामी रेडी भइसकेको छ ड्रेसिङ टेबल सन्ध्याको। सो अब यो सन्ध्याको पुरानो ड्रेसिङ टेबल हो पहिलेको होइन, र यो नयाँ हो। अब यो रेडी भइसकेको छ। अब लगभग सन्ध्या पनि आउने बेला भयो। सो सन्ध्या आउनुभन्दा अगाडि चाहिँ म बाहिरको फ्लोरहरू सबै क्लिन गर्छु, अनि यसको अब सामानहरू चाहिँ म यता राख्दिनँ, किनकि उसले आफै मिलाएर राखोस् कता कता राख्छ होइन। सो यो पनि हल्का क्लिन गरेर यसलाई पनि निकालिदिन्छु यहाँबाट निकाल्न चाहिँ। सो ड्रेसिङ टेबल त रेडी गरिसकेँ गाइज मैले होइन, अब सन्ध्याको वेटिङ हो, त्योभन्दा अगाडि चाहिँ म अगाडि हल्का सफा गर्छु। सो अब सन्ध्या आइपुग्छ अनि भ्लग बनाउँछु ल।
1 million zillion jillion dillion cotillion times later.
So guys, सन्ध्या चाहिँ कामबाट आइसक्यो अरे, अहिले भर्खर यहाँ उ आएको थियो, माथि आउँदैछ। अब टक्कसँग लिएर आएपछि हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। सो सन्ध्या चाहिँ आइपुगिसकेको छ होइन। हेलो, के छ?
के हो क्यामेरा लिएर उभिनु भएको छ त?
भ्लग बनाउँदै थिएँ क्या आज मैले।
किन?
त्यत्तिकै मन लागेर। के छ?
के को कार्टुन हो?
हँ?
के को कार्टुन हो?
जाउँ न भित्र तिम्रो कोठामा। You have some surprise.
Surprise, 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 surprise.
Surprise.
जोडी पनि छ को?
कस्तो छ?
राम्रो छ। लाइट चाहिँ त्यस लाइट पनि हुन्छ होइन यसमा त?
लाइट छ, लाइट हाल्नै बाँकी छ। तिमी आइपुगिहाल्यौ नि त, अलि ढिलो आएको भए चाहिँ तिमीलाई म लाइट साइट सब रेडी गरिदिइसक्थेँ।
नाइस।
कस्तो छ?
सामान पनि मिलाइदिनु न त अब।
सामान त तिमीले आफै मिलाउने। कस्तो छ?
राम्रो छ, ठुलो छ, ठुलो छ।
हँ? राम्रो छ? राम्रो लाग्यो? त्यो thank you
Thank you, thank you so much, thank you, thank you.
So अब यहाँ लाइट हाल्न बाँकी छ होइन, बाँकी सबै चाहिँ लगभग भइसकिसक्यो। के हो?
बोक्राउनुहुन्छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ। कति धेरै स्पेस भयो अब, मैले त्यहाँभित्र दराजमा केही पनि राख्नु पर्दैन, सबै बाहिर आँट्छ।
मैले पनि त्यही भनेरै ल्याइदिएको हो क्या। अब यहाँ यस्तो छ नि त,
कस्तो क्युट छ त हौ, तर
राम्रो छ र पनि अझ राम्रो होस् भनेर चाहिँ मैले ल्याइदिएको हो। कस्तो लाग्यो?
राम्रो छ।
हँ?
Yes, nice.
Thank you.
Thank you. तपाईँले चाहिँ किन thank you भन्नु?
तिमीले भनेर नि त त्यो।
Thank you भन्नु त, कति भन्नु र? तर यो पनि यहीँ जोल्ठाएर राखेर केही फरक पर्दैन होला।
थ्याट, त्यस्तो हुँदैन, बाहिर निकाल्नु भयो त्यसलाई।
ल ल ल।
सो गाइज, सन्ध्याको सरप्राइज पनि देखिहाल्नु तपाईँहरूले। खासै ठुलो रियाक्सन दिएन है, आ गर्नु पर्थ्यो, गरेन। सो अब,
तर म रियाक्सन दिन आउँदैन नि, तर नोटिसै गर्नु आएन। एक्साइटेड भएको देखाउनै आउँदैन।
सो गाइज, यो थियो सन्ध्याको लागि एकदमै सानो छोटो मिठो surprise. So hope you guys enjoy this video. If enjoy नगरे पनि सब्सक्राइब गर्नु होला। See you next vlog, bye bye. के के राख्छौ तिमी त्यसमा अब?
उता मात्रै सामान त्यत्रो।
अरू के चाहिएको छ?
त्यो भन्, त्यही किन्ने जस्तै गर्नु यस्तो यस्तो अर्को एउटा ल्याइदिने।
जे भने त्यो किनिदिइहाल्छ नि। यस्तै पुतली जस्तो उडेर जाला है।
हेर्नु न अझ हात पनि।
ए, ल अहिले जाउँ जाउँ हिँड किन्नलाई।